Everyone, welcome back to my new vlog. Another day and another vlog मा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आज नि म बिहान बिहान उठ्दै थिएँ, उठ्दा न उठ्दै घाम लागिसकेछ, 9 बजिसकेछ। हिजो अलि गफ गरेर अलि अबेरसम्म सुतेको के, घाम चाहिँ यहाँ पुगिसक्यो। अनि हेर्नु न, चैतको महिना यत्रो भइसक्यो, तैपनि यहाँ पुरै यहाँको पानीमा चाहिँ पुरै जमेको के, पानी कस्तो जमेको। पानी यस्तरी जमेको छ, पुरै चिसो छ नि, यस्तो चिसो छ नि। Look at the background, look at the background guys, view. Wow, बिहान बिहान उठ्ने बित्तिकै यस्तो मजाको भ्यू देखिन्छ नि, यस्तो मजाको भ्यू देखिन्छ नि। Oh my god, oh my goodness, कुरै छोडिदिउँ। तर आज चाहिँ म जाँदैछु, अब फर्किनुपर्छ किनकि 3 दिन भइसक्यो बसेको घुमेको, अनि अब चाहिँ फर्किनुपर्छ। अनि अब अर्को पटक आउँछु, अलि माथिसम्म घुम्ने हेरिन भनिरहेको छु मम्मीलाई। अनि बस बस भन्नुहुन्छ, 4-5 दिन अझै बस भन्नुहुन्छ। 3 दिन बसिसक्यो, अझै 4-5 दिन बस्यो भने त म भनेको। अनि तर म चाहिँ आज जाँदैछु। सो त्यही हो, अब चियासिया खायो अनि मह घोलेर खायो, अब चियासिया खायो, अब फेरि खाजा बनाएर खान्छौँ। अनि म चाहिँ हिँड्छु। So let's go. अनि look at the view last time. Wow guys, view. तर यो भ्यूलाई चाहिँ म एकदमै धेरै मिस गर्नेछु, एकदमै धेरै मिस गर्नेछु। अनि फेरि अर्को पटक चाहिँ माथि धोसम्म पुग्ने रे आउनेछु, आउनु खोज्नेछु, जे होस् आउनेछु। सो त्यही हो, let's go.
आमालाई लाउँदा
भयो मम्मी, भयो, पर्दैन कि यो पर्दैन। अब माथि चाहिँ केही ल्याएन बहिनी चा।
लाउने भए त ठिकै मिल्छ। के ल्याउनु त छोरी? मेरो छोरी आएको
खाली हात आयो बहिनी।
केही पनि छैन, के गर्नु त?
अब अँ झिम्बु त।
यो झुम्बु लाउनु छोरी।
ओइ मम्मी, योभन्दा माथि आउँदा चाहिँ खाली खाली आयो मम्मी।
दिनु है छोरी।
ए ल हुन्छ।
बनाएन हामी त यस्तो।
के हुन्न मम्मी, यस्तै।
ठिकै केही छैन।
अँ मम्मी, के हुन्न मम्मी, यति भयो हुन्छ।
हाम्रो चलनमा त यस्तो।
हो नि मम्मी, कसरी गर्ने चलन।
आफ्नो आफ्नो चलन हुन्छ।
अँ त मम्मी।
यहाँ त 2000 मात्रै छ।
अब मम्मी भयो। भयो मम्मी, भयो, पैसा पर्दैन मम्मी, भयो भयो मम्मी, पर्दैन पैसा पर्दैन मम्मी, खाली हात आयो मम्मी, भयो पैसा पर्दैन मम्मी, पैसा पर्दैन, भयो मम्मी, पर्दैन, म त पर्दैन मम्मी, भयो म पर्दैन, पैसा पर्दैन कि मम्मी, अब पर्दैन।
बाटोमा आफू पर्ने मान्छे अहिले कहिले खर्च होला त?
मम्मी।
बाटो बाटो खर्च।
म चाहिँ माथि केही नलिएर आयो, खाली आयो मम्मी।
केही छैन, नत्र त 5-10 हजार दिनेछ। आज पैसै छैन वर्तमानमा, जानु कहाँ?
अब मम्मी, म त खाली हात आयो, मम्मीलाई भेट्नु अनि मात्रै भनेर भयो।
पैसा भनेको
आएदेखि पेटै खाली नगरे खाएको खाइ खाएको खाइ गरेर अब
भेट्न आएको धेरै खुसी भयो।
अँ मम्मी आऊ।
म त्यत्तिकै यस्तैकै खिच्ने।
खिच्नु भयो त्यत्तिकै फोटो खिच्नु।
डल्लो।
अब मम्मी, उहाँ मम्मी हाम्रो। ए थोरै मम्मी केही नि ल्याएन, केही ल्याएन मम्मी, मैले त अब त्यत्तिकै खाली हात
यति भेट्न आएर धेरै खुसी भयो। अनि नबसेर आज नै जाने छ।
जान्छु त अब नि। के मम्मी यत्रो बसी गयो अनि भेट भयो सबसे ठुलो चाहिँ।
पछि आउनु है।
चिन्यो अनि।
थाहा भयो अब।
अब त घर थाहा भयो मम्मी, आउँछु अब त म आफै। अब त थाहा पाइहाल्यो, अब नसोधेर आउनु।
फोन गर्दै गर्नु है छोरी।
अँ हुन्छ मम्मी। लट्ठी चाहिँ एउटा लट्ठी चाहिँ काट्नु पर्ने है।
उता गएर मलाई फोन गर्नु अनि लट्ठी एउटा हेरौँ है।
अँ हुन्छ मम्मी, लट्ठी चाहिँ यो त हुँदैन होला। सो अब चाहिँ म जाँदैछु, अनि अब चाहिँ लाग्यो लट्ठी खोजिदिनुहुन्छ, जान्छु म चाहिँ अब। त्यही हो, मम्मीले खाता साता टसी ससी लगाइहाल्नु भयो। So emotional. So अनि I'm so happy, I'm so happy, like भेट भयो मम्मीसँग, आयो बस्यो चिन्यो, अनि त्यही हो। मम्मी म गएँ है त मम्मी, राम्रोसँग बस्नु है मम्मी।
राम्रो जानु। ल ल, राम्रो।
ल अर्को पटक आउँछु मम्मी म।
ल ल, आउनु है छोरी।
अँ अर्को, अब त चिनिसक्यो मम्मी, आउँछु अब अर्को पटक त।
केही छैन अब त्यत्तिकै खाली।
ल के गर्ने, चिन्यो सबसे धेरै भेट्यो, अनि कहिले नचिनेको आयो बस्यो। ल हुन्छ मम्मी, लु म गएँ त है मम्मी।
आमालाई पनि धेरै सोधेछ।
ए सो म चाहिँ मम्मीसँग बिदा लिएर हिँडेँ, अनि सो इमोसनल अलिअलि मनमा, किनकि हामी कहिले पहिले भेट भएको थिएन, चिनेको थिएन। उहाँ चाहिँ मेरो मम्मी हो, अनि अहिले आयो, चिन्यो, भेट्यो, 3 दिनसम्म बसेँ। अझै 4-5 दिन बस, मामा घरतिर जाऊँ, माथि गाउँ बैजीपारातिर जाउँला, अनि जाउँला, सबैलाई चिनेर जाउँला भन्नुहुन्थ्यो। बट मसँग चाहिँ टाइम छैन, सो त्यही भएर म चाहिँ हिँडेँ होइन। अनि त्यसपछि 3 दिनसम्म यति मजा गरेँ नि, यति मजा गरेँ नि मैले, अब नि यति धेरै इन्जोय गरेँ नि, कुरै छोडिदिनु। अनि 3 दिनसम्म बस खाएँ, बसेँ, डुलेँ, वरपर हेरेँ। अनि त्यही हो, अहिले चाहिँ लागेँ म घरतिर फर्किनु पऱ्यो नि। 3 दिनसम्म अब यति खाएँ नि, आएदेखि यति खाएँ नि, पेटै खाली छैन के अब नि। अनि त्यही पनि केही खाँदैन छोरी, अब केही नखाएर जाने भन्छ क्या, अझ यत्रो खाएर नि। आएदेखि चिया, लगर, आलु, अनि त्यसपछि मह घोलेको तपाईँ मह तातो पानीमा घोलेर दिएको दिए गर्नुहुन्छ, चिया बनाएको पनि। अनि क्या क्या ही बताउँ मैं, म के नै भनौँ र होइन। अनि मम्मी अहिलेसम्म पनि हेर्दै हुनुहुन्छ पार्कीबाट। सो म चाहिँ लागेँ माथि भोटेको दाइहरूले पनि ओ राम्रोसँग जाऊ है, पछि धोतिर आऊ है, नेमा छिरिङ भन्दै आऊ है भन्छ। सो म चाहिँ बिदाले खाता साता लगाइदिनु भयो मम्मीले, मलाई कहाँ हुन्छ कि भनिदिनु भयो। नो, अनि म त हिँड्दैछु अब चाहिँ बिदा लगेर गएँ। अनि बट यो 3 दिन त मैले यति मजा गरेँ नि, यति मजा गरेँ नि, वाउ, लाइक टु मच क्या, एकदमै धेरै मेमोरेबल हुनेछ यो चाहिँ, एकदमै कहिल्यै बिर्सिने छैन यो चाहिँ। वारिपारीको भ्यू, अनि वारिपारीको भ्यू, अनि यहाँ वा यस्तो धेरै मजा गरेँ। तर अब चाहिँ जानुपर्छ, मेरो खुट्टाले फेरि धोका दिन लागिसक्यो, अलिकति यता आएको थिएँ कि चस्किन लागिसक्यो। अनि अब अति धेरै छ, अब के गरी जाने हो थाहा छैन। अनि आएर अनि पैसा पनि दिनुभयो मम्मीले, मान्नु नै भएन लादिनँ भनेको। अब के गर्नु हौ, अब नि जानै पर्यो। आउँदा चाहिँ यस्तो उकालो थियो, अहिले जाँदा चाहिँ यस्तो ओह्रालो छ। अनि खुट्टाले धोका दिएर चाहिँ हिँड्नै गाह्रो भइसक्यो। बट जाउँ, let's go, अब let's see होइन। तर एकदमै धेरै मजा गरेँ, एकदमै धेरै इन्जोय गरेँ। अलि माथि मामा घरहरूतिर अरूतिर चाहिँ जान पाइनँ। मम्मीले अझै 4-5 दिन बस, सबैतिर गएर सबैतिर घुमेर जाउँला भन्नुहुन्थ्यो, तर मसँग अलिकति टाइम थिएन। अनि सो घर पनि बस्दिनँ नि त म, अस्ति आएको यता आइहालेँ, घरमा बोलाइहाल्नु भयो, सो जान्छु म चाहिँ। तर यति 3 दिन भयो नि यस्तो मजा गऱ्यो। So let's go. अरू केही नभए पनि थोरै भए पनि धुपी लान्छु, धुपी टिप्छु। ए अलिकति अलिकति यो धुपी लान्छु म चाहिँ, धुपी टिप्नु पऱ्यो होइन थोरै थोरै। आउ कस्तो बिजेको यो भनेको धुप गर्नलाई हो के यो। अय्या कस्तो बिजेको, तर म पहिला टिप्छु अनि मात्रै। कस्तो बिज्दो रहेछ तर, अब कारा कारा गरेको धुपी रहेछ, अरे कारा रहेछ बाफरे, यस्तो बिजेर माऱ्यो। अनि अलिकति टिपेँ, अलिकति भने लान्छु भनेर यस्तो काराले बिज्यो नि, आमामै मम्मी। सो त्यही हो, यति भने टिपेको, यति भने टिपेको, यस्तो कारो रहेछ। अब मसँग आँसी सासी केही छैन नि, नभए काटेर लानु हुन्थ्यो अलिकति होइन। लेकको धुपी लानुपर्छ, धुपबत्ती गर्नलाई चाहिन्छ क्या, चोखो हुन्छ भन्छ नि त। अनि म चाहिँ अब यता डाँडामा पुगिसकेँ। अब यहाँदेखि मम्मीको घर चाहिँ, यहाँदेखि उता गयो भने मम्मीको घर देख्दैन, यहाँदेखि मात्रै देख्छ अब चाहिँ, यो डाँडाबाट मात्रै। घाम यता लागेर केही देख्दैन। सो घाम यतातिरै आइरहेको छ नि त, त्यही भएर केही देखाएको छैन अहिले मम्मीको घर त्यति, तर आँखाले त देख्छ नि त। अनि अब यहाँदेखि चाहिँ मम्मीको घर देख्दैन। अनि एकदमै धेरै मिस गर्नेछु मम्मीलाई पनि, मम्मीको हातको चिया, अनि फापरको लगर, अनि त्यसपछि मम्मीको घर, अनि यो वरपरको यो इन्भाइरोमेन्टलाई एकदम धेरै मिस गर्नेछु। अनि मेबी अब अर्को पटक एकदमै धेरै आउने कोसिस गर्नेछु आयो भने। अनि सो त्यही हो, अब जाँदैछु, let's go, जाऊँ होइन, जानै पऱ्यो नि, बसेर पनि हुँदैन है। अब सधैँभरि बसेर पनि।
नि घुमेर पनि हुँदैन। सो let's go, जाऊँ। तर बहुत इन्जोय गरेँ भयो, सो गुड अनि सो नाइस अनि एकदमै पिसफुल अनि एकदमै ह्याप्पी सबै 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 like. So let's go, let's see. मम्मीको घरदेखि पनि तल आइसकेँ, त्यो धारापानीको गाउँभन्दा अलि माथि आइसकेँ। यति तल आउँदा पनि अझ यति तल जानु छ, यति तल जानु छ, कुरै छोडिदिनु न। ए यहाँ तल त्यो धारापानीको गाउँ भयो है। अनि यहाँदेखि तल त्यो डाँडा देखिन्छ, त्यो डाँडा डाँडा तल गएर बल्ल तल बाटो भेट्छ के। उताबाट जान्थ्यो तर उताबाट आज नि बाटो खन्दै रहेछ, त्यहाँबाट जान नपाउला जस्तो छ। अन्त के भन्छ, यहाँ आइसक्यो। अनि मेरो खुट्टाले मलाई बिच बिचमा आएर यति धोका दिन्छ नि, यति धोका दिन्छ नि, खुट्टै छोडिदिउँ होइन। अनि अलि हिँड्नै नसकिरहेको अवस्था छ। अब तल कसरी पुग्ने हो भन्ने कुरा मलाई टेन्सन भइसक्यो। यति ओह्रालो छ नि अहिले त झन् यति ओह्रालो छ। अस्ति आउँदा उकालो उकालो आयो, दिनभरि हिँड्यो अस्ति पनि, आज पनि अब दिनभरि हिँड्नु छ। त्यही माथि खुट्टाले आज त सुरुमै धोका दिइसक्यो। सो हेरौँ अब के हुन्छ। यहाँदेखि त अझै यति तल झर्नु छ, अब यति तल झर्नु छ नि, कुरै छोडिदिनु न। अच्छा, सो let's go, तै पनि जानै पर्यो। ओ मम्मी जाउँ होइन। अब त झन् सिधा छ, सिधै तल सिधा ओह्रालो जानुपर्छ अब त झन्। अबै निचा के गरी जाने हौ, पिर परिसक्यो मलाई, खुट्टा दुखेर पनि पिर परिसक्यो। Mummy, so let's go. So म चाहिँ तल आइसकेँ धारापानीको गाउँभन्दा तल। आज म यतैबाट जान लाग्यो किनकि खन्दैछ अरे बाटो खन्न चाहिँ, तर रोको भनेपछि रोक्छ अरे के। ऊ माथिबाट यता आइसक्यो। अब यहाँ एकछिन रोक्न लाउँछु अनि हिँड्छु। यस्तो खुट्टा दुखिरहेको छ नि मम्मी, के गरी जानु जस्तो भइसक्यो म, तैपनि हिँड्नै परिरहेछ। एकदमै ढुङ्गा आउँछ अरे, खनिरहेको छ अरे बाटो। अनि के भन्छ, बट एकजना दाइलाई सोधेको थिएँ कि माथि न एकजना दाइ खच्चर लाँदै हुनुहुन्थ्यो उता कहाँ भन्छ खानीतिरको दाइलाई। अनि उहाँले चाहिँ नम्बर दिनुभएको थियो डोजरवालाको, उहाँलाई फोन गरेर रोक भन्यो भने रोक्नुहुन्छ अरे। अनि फोन गरेर रोक्नु पर्छ एकछिन तल गयो भने। अनि त्यही माथि खुट्टा चस्केर यस्तो हिँड्नै गाह्रो भइरहेछ, अनि हिँड्नै दिइरहेको छैन। बट त्यही पनि अब जानु त पर्यो, जसो तसो जान्छु। सो let's see, हेरौँ के हुन्छ है। बट सो जान्छु म त, गइदिउँ अब यतैबाट है। Let's go. उफ, तल पुग्नु छ अब। ए देखेर चाहिँ यति नजिक देखिन्छ, अनि जान चाहिँ कति लामो बाटो छ, कुरै छोडिदिनु। त्यही पनि जानै पर्यो अब, जाउँ, let's go. बाटो खन्दै रहेछ, यस्तो खतरनाक बाटो रहेछ। इ अब नि यस्तो डेन्जर बाटो रहेछ, तर मलाई त खच्चर लाग्दै रहेछ। खुट्टा नदुख्ने भए त दौडेर त्यसलाई भेटाउनु हुन्थ्यो, पर खुट्टा दुखेर भेटाउनै सकिन्न। अनि ट्राई गर्छु भेटाउने, किनभने सँगै भयो भने रोक्न सजिलो हुन्छ नि त, सबैले सँगै रोक्न अनि सजिलो हुन्छ, जान पनि सजिलो हुन्छ। सो त्यही पनि let's go, let's see होइन। आइमा खुट्टा दुखेर त्यही माथि उता हिँड्न मिलिरहेको छैन। अनि यस्तो मलाई पागल बनाइसक्यो नि यो खुट्टाले, मलाई यस्तो धोका दिइरहेको छ नि आज। कस्तो खतरनाक पारामा बाटो खन्दै रहेछ कि माथि। अनि त्यो बाटो ए यस्तो देखिन्छ अब नि। सो यो बाटो काटेर डाँडा काटेर अझ तल जानु छ। सो let's go. पहिरो गएको रहेछ, यो पहिरोमा फेरि सानो बाटो बनाएको रहेछ अहिले भर्खरै हिँडेर। सो त्यही बाटो पनि हिँड्दै जाऊँ होइन। यस्तो ढुङ्गा होला भन्ने डर पनि रहेछ। ए ओ my God guys, guys, mummy mummy, बाटो बाटो छैन गाइज। अब यही बालुवामा बाटो बनाएर हिँड्ने हो। सो माइला गड, हिँडौँ। ओ, कालै काटेर आयो। सम्झे खुट्टाले। मम्मी, बाबा, हिँड्नै दिएन खुट्टाले। मम्मी, कस्तो बाटो, कस्तो बालुवा उ गरेको, बालुवा मात्रै गरेको माटो रहेछ नि त, कस्तो बग्ने माटो। खुट्टा, ओ my God, मेरो खुट्टा। But let's go. कसम चाहिँ, ओ my God. माथि चाहिँ बाटो खन्दै रहेछ, त्यहाँबाट ढुङ्गा आउँदो रहेछ यहाँ तल बाटो हिँड्नलाई। यस्तो ढुङ्गा आउँदो रहेछ, तर 11 बजेदेखि 12 बजीसम्म रोक्छ, ठिक्कै 11 बज्न लाग्यो। धन्न धन्न भेट भयो उहाँ दाइहरूसँग चाहिँ। ला गयो त खर्च त। अब चाहिँ रोक्छ होला माथि। सो उहाँहरूसँगै म पनि जान्छु। अब चाहिँ रोक्छ अरे, 11 बज्नै लाग्छ। मेरो खुट्टाले चाहिँ हिँड्नै दिइरहेको छैन म त। आऊ मम्मी, ओ मम्मी, ए आमै नि मर्छु कि क्या हो। सो त्यही पनि हिँडौँ, बाटो खन्दैछ, यस्तो ढुङ्गा आउँदो रहेछ। सो अहिलेको लागि चाहिँ भिडियो बन्द, बाई बाई। फाइनली फाइनली कालै काटेर तल झऱ्यो। अब यहीँ ओह्रालो बल्ल झऱ्यो। खुट्टा दुखेर अब आँखाबाट आँसु धर्र बगेर मात्रै बाँकी छ। ढुङ्गा आएर धन्नै मरेन, त्यो तलको दाइलाई धन्नै ढुङ्गा लागेन। आमा, कपालबाट यस्तो सेप्दै गएको क्या, म त यस्तो गरेर बस्यो। आम्मा, कसम चाहिँ। ओ thank ओ कालै काट्यो, यस्तो रे ढुङ्गा आउँछ। आम्मा, म त यस्तो गरेर बसेको, यस्तो रे। त्यो दाइको त कपालबाट सेप्न गयो, धन्न लागेन, thank God, बच्यो। त्यही माथि धुलो, कस्तो धुलोले आँखै देख्दैन, यस्तो धुलो, त्यही माथि हावा कस्तो चलेको। फाइनली तल झऱ्यो। अब जाऊँ, अब दुनै पुगेपछि चाहिँ तेर्सो यता आइसकेँ, तल ओह्रालो झरेर पनि तेर्सो चाहिँ यता आइसकेँ। अनि धुलोले हावाले मेरो हालत खराब भइसक्यो। एक त झन् फुटेर कस्तो भएको थियो, फाटेर त्यो बालुवा गरेको माटो हुन्छ नि त यतातिर फेरि। अनि त्यही माथि खुट्टाले यस्तो, मम्मी, त्यही माथि ढुङ्गाबाट धन्न बच्यो। ढुङ्गाबाट बचेर पनि खुट्टाबाट चाहिँ लास्टै धोका पाइयो। खुट्टाले चाहिँ हिँड्नै दिएन। कति कहिले पुग्ने दुनै थाहा छैन। त्यो खच्चर गरेको दाइले चाहिँ अगाडि जानु भनिदिइहाल्यो, फेरि म चाहिँ हिँड्न सक्दिनँ नि त, फेरि उहाँ फेरि फर्किनुपर्छ माथि। अनि उहाँ चाहिँ जानुभयो, म चाहिँ पछि पछि त्यो खुट्टा लतार्दै लतार्दै हिँडिरहेको छु। अब चाहिँ सबै त्यो हिउँले पुरेको पहाड पनि छेकियो। अब त सिर्फ आगो लागेको डाँडा काँडा बाहेक अरू केही देख्दैन। औ देख्दा चाहिँ यस्तो नजिक, यति डाँडा काट्नु पर्ने, यति डाँडा काट्नु पर्ने नि। सो हावा पनि त्यस्तै चलिरहेछ, धुलो त्यस्तै, त्यही माथि खुट्टाले धोका दिएर त्यस्तै। सो त्यही पनि जाऊँ होइन, let's go, कहाँसम्म पुगिन्छ। दुनै त जसरी नै पुग्छु आज। अझै पनि हिँड्दै जाँदा पनि साथी भेटाइन, आउँदा पनि कोही साथी भेटाइन बाटोमा हिँड्ने। बट इन्जोय चाहिँ गरिरहेको छु एक्लै। घुँडाले हिँड्न नदिएर दुःख दिएर छ, त्यो बेग्लै कुरा हो। बट यो 3 दिन चाहिँ एकदमै धेरै इन्जोय गरेँ। अनि जाँदा होस् या आउँदा होस्, बाटोमा हिँड्दा अलिकति घुँडा चस्के पनि, अलिकति भन्दा पनि धेरै चस्केको, बट हिँड्न गाह्रो भए पनि इन्जोय चाहिँ बहुत गरेँ। अनि एकदमै धेरै इन्जोय गरेँ। अनि एकदमै के नै भनौँ र, केही शब्दै छैन मलाई भन्नलाई। सो त्यही हो, हिँड्दैछौँ, बेलुकासम्म दुनै पुग्यो भयो। बेलुकासम्म पुगिहाल्छु होला, बिस्तारै बिस्तारै जान्छु। अन्त के भन्छ, बट 3 दिन त यति मजाले इन्जोय गरेँ अनि एकदमै टेन्सन फ्री भयो। अनि अलि चिसोले अलिक फुट्यो, अलिक काली भयो माटो। सो त्यही हो, अहिले चाहिँ गर्मी गर्मी भइरहेछ अनि घाम नि चर्को लागिरहेछ नि त, त्यही पनि हिँड्दैछौँ। So let's go, let's see. चाहिँ यति बाटो आइसक्यो, अब चाहिँ थोरै छ भनौँ न, अघिल्लोको भन्दा पनि थोरै छ, थोरै छ। अब चाहिँ यहाँ उता न नास्ता खान्छ एक ठाउँमा। सो त्यही हो, यस्तो हावा लागिरहेछ, यस्तो धुलो उडिरहेछ नि, कुरै छोडिदिनु। अनि खुट्टाले पनि हिँड्नै दिइरहेको छैन। अन्त सो अलिअलि भोक लाग्ने जस्तो पनि भयो। नास्ता त ब्यागमा राखिदिनु भएछ मैले, यता अब पकाएर खान्छु अनि त्यहाँ उता गएर चाउचाउ नि पकाउन दिन्छु अनि पकाएर खान्छु। So let's go. देख्ने चाहिँ लास्ट हो यो, यो माथि ब्यासीको गाउँ होला सायद। हौ माथि यस्तो भिरै भिड गरेको ठाउँ छ अब। ए बहुत पारी पारी डाँडा काँडा त बहुत रमाइलो। म चाहिँ यहाँ नास्ता खाएँ अनि पैसै लिन मान्नु भएन क्या, चिनेको हुनुहुन्थ्यो नि त, त्यही भएर अब नास्ता सास्ता टन्न खाएँ। अब चाहिँ लागेँ, अब 1-1.5 घन्टा जति छ, यति हिँड्यो भने दुनै पुग्छु। सो let's go. खाने बित्तिकै हिँडेको पेट चस्किन पो थाल्यो। मुख सुख धोएँ, धुलो सुलो पखालेँ। यी आम्मामा यस्तो धुलो, अहिले एकछिनमै धुलो लाग्न लागिसक्यो। तैपनि अब फ्रेस हुन्छ नि त फेरि होइन। खाने बित्तिकै हिँडेको कस्तो पेट चस्किन पो थाल्यो त। सो अब दुनै पुग्नु लागेँ। अब सास आउला जस्तो छ, घुँडा चस्केर चाहिँ हैरान बनायो। त्यही पनि अब त्यही हो, एकदमै धेरै इन्जोय गरेँ। एक्लै भए पनि यस्तो मजा आयो। बाटो बाटोमा अस्ति त अघि त काले काटेर आयो, ढुङ्गाले धन्नै मारेन। एक दाइ एक त्यो खच्चर कालेको दाइको त आम्मामा यस्तो कपाल यस्तो गरेर गएको, मेरो त मुटुले ढेउै छोडेको थियो। कहिले कहिलेको यात्रा त है, धन्न बच्यो त्यो, धन्न thank God बच्यो। म त टाउको यस्तो बसिहाल्यो, म त चुक्का पारेर बसेँ त्यहीँनिर, यस्तो ढुङ्गा। सो त्यही हो, अब चाहिँ केही चिन्ता पिर नलिन पुग्नेवाला छु। सो मैले चाहिँ यहाँ तल बज्यूलाई र भाउजूलाई आउँछु भनेको थिएन क्या दुनैमा, म त भोलि पर्सि आउँछु भनेको छु। अनि अहिले जान्छु, उहाँहरूको रियाक्सन कस्तो हुन्छ, आइ त भन्नुहुन्छ होला। हावाले उडाउला जस्तै गर्छ एक त, कस्तो धेरै हावा लाग्छ। So let's go. मेरो अनुहार चाहिँ यस्तो रातो भएछ क्या, अब यस्तो रातो भएछ, नाक पनि रातो, यस्तो यस्तो रातो भएछ, ओठ पनि फाटेर रातो भएछ, ए यस्तो रातो भएछ। बाटोमा कोही छैन नि त पनि, एक्लै नै खेल्दै डिलगारी गर्दै खुट्टा लसार्दै लसार्दै पनि यस्तो के आनन्द आएको होला त्यो मलाई। यस्तो आनन्द आइरहेछ। त्यही माथि तर हावा लागेर त धुलो एकदमै धेरै उडिरहेछ, बट के गर्नु है, बहुत इन्जोय गरिरहेको छु बहुत एक्लै। ओइ मानिलै कहिले कहिले तर एक्लै पनि यस्तो रमाइलो, एक्लै पनि यस्तो किन मजा हुन्छ हौ होइन। कहिलेकाहीँ त है थकाइ चाहिँ अलिक थकाइ लाग्यो अनि बट बहुत अर्कै के छुट्टै किसिमको मन खुसी भएको अनि म हल्का भएको, माइन्ड त्यो टेन्सन फ्री भएको अनि त्यो छुट्टै किसिमको रमाइलो भएको। ओ एकदमै बहुत मजा आयो, तर एक्लै भए पनि वा। अनि बाटोमा हिँड्ने के वर हिँड्ने मान्छेहरू मलतिर टल्ल परेर हेर्छन् कि यति सानो मान्छे एक्लै एक्लै कहाँ हिँड्दो रहेछ सोच्छ होला। जाँदा पनि त्यस्तै थियो, आउँदा पनि त्यस्तै हेर्छ। ओ केही छैन, अब थोरै छ, अब थोरै छ भन्दा नि अझै 1 घन्टा जति छ अब। सो पुग्छु अब 1 घन्टामा। लागे अलिकति बाँकी छ, दुनैदेखि माथि अलिक जगते भन्ने ठाउँमा पुगेँ। यी पानी हेर्नु कस्तो आएको अब। ए यो बिजुलीको ऊ हो क्या, यसरी पुरै झर्ना बनेको छ। सो अब अलिकति बाँकी, मर्छु कि क्या जस्तो भइसक्यो कस्तो। वा कस्तो दामी, कस्तो दामी झर्ना जस्तै देखेको नि, तर के भन्छ झर्ना होइन, यो आर्टिफिसियल हो, आर्टिफिसियल। आया ऊ अरे अब दुनै आउन लाग्यो, दुनै भेट्न लाग्यो। सो फाइनली जसो तसो पुग्यो। अझ बजारमा त पुग्यो होइन, बट दुनैको सिमानामा त पुग्यो नि, त्यति भयो नि, भयो नि होइन, मन शान्ति भयो नि अब पुग्यो भनेर। So let's go. दुनै बजारभित्र पुगेँ, अब म बस्ने घरमा पनि पुग्न लागेँ। सो फाइनली बज्यूको रियाक्सन हेर्नेवाला छु बज्यूको।
81 बेलुका भात खान्छ अरे।
हेलो
आइएछ त।
आयो पुगेँ अब दुनै पुगेर फ्रेस भइसक्यो। अनि म भाउजूलाई हेलो भाउजू भन्नेवाला छु। म चाहिँ आइसकेँ। सो जान्छु। Here is I'm going. Hello भाउजू, कता हो?
मलाई भन्यो।
हेलो भयो अबै कहाँ?
त्यहाँ भर्याङदेखि लोटेर पुरै चुराले भित्र काट्यो।
अबै धन्न भाउजूसँग भेट भयो। भाउजू चाहिँ लोटेर चोट लाउनु भएछ। म त धन्न रोएन, म नि मर्दै पुगेँ कि अब। अबै के गरेर लोड्नु भयो त नि?
कपडा सुकाउन गएको थिएँ, कसरी लोट्यो।
हे माथिबाट तर कहिले?
भर्याङदेखि अहिले अघि नै।
बोजू यता आएर मै सक भयो यहाँ भाउजूलाई चोट लागेको देखेर यत्रो घाउ भएछ। अब यी अब
गर्छु त।
त्यस्तो अब कति धेरै चोट लागेछ भाउजूलाई। म झन् भाउजूलाई सरप्राइज दिन्छु भनेर फोन नगरेर दौडेको त मै सरप्राइज भएँ। बाटोमा धन्नै आफै यहाँ यस्तो भएन, माथि पुगेन धन्नै।
यो के आएको हो यो? यो
भएन देखाउनु न है मम्मी, बोसो भएको होला।
त मरेको थिएँ भाभी।
जाउँ जाउँ मेडिकल।
होसै हरायो मेरो त थाहा छ।
नि बिचरा भाउजू धन्न धेरै चोट लाग्यो। सो अब हामी मेडिकल जान्छौँ अब।